म लिला बहादुर बानियाँ, अध्यक्ष धौलागिरी न्यू धौलागिरी बचत तथा ऋण सहकारी संस्था, बेनी बजार, म्याग्दी।
हाम्रो यस संस्थाको अहिलेसम्मको सुरुमा स्थापना कालको चुक्ता पुँजी र अहिलेको के छ अवस्था?
हाम्रो संस्था 2056 साल चैत 7 गते हामीले चाहिँ सहकारी डिभिजन कार्यालय कास्की पोखराबाट सम्पूर्ण म्याग्दी जिल्लाको लागि भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ स्वीकृति लियौँ र 57 साल वैशाख 1 गतेको नयाँ वर्षको उपलक्ष्यमा हामीले चाहिँ हाम्रो चाहिँ मतलब अफिस बेनी नगरपालिका वार्ड नम्बर चाहिँ 8 मा स्थापना गऱ्यौँ र निरन्तर अहिले चाहिँ हामी चाहिँ 18 वर्ष पार गरी 19औँ वर्षमा चाहिँ हामी अहिले चाहिँ चलिरहेको छौँ।
यो सहकारी हामी म्याग्दीको पहिलो सहकारी हो।
सम्भवतः मलाई लाग्छ योभन्दा पहिला सरकार अन्तर्गतकै चाहिँ निकायले चाहिँ मतलब सहकारी चाहिँ खोल्थ्यो क्यारे। सम्भवतः चाहिँ यसरी अहिले चाहिँ सहकारीको लागि चाहिँ हामीले जुन अब अहिले आएर चाहिँ जुन कामहरू गरिरहेका छौँ, सम्भवतः म्याग्दी जिल्लाकै यो जेठो सहकारी चाहिँ हो जस्तो लाग्छ मलाई।
हाम्रो सहकारीमा अहिलेसम्म सेयर सदस्यहरू कति छन् र हाम्रो चुक्ता पुँजी कति छ?
यो अमृतजी, हामीले चाहिँ 2057 साल वैशाख 1 गतेबाट यस संस्थाको विधिवत चाहिँ हामीले चाहिँ बेनी नगरपालिका वार्ड नम्बर 8 न्यु रोडमा चाहिँ स्थापनाको कालमा हामीले संस्था पोखराबाट दर्ता गर्ने बेलामै हामीले 25 जना सदस्य सङ्ख्याबाट हामीले चाहिँ 25-25 हजार रुपियाँ चाहिँ सुरु गरेर जम्मा 6,25,000बाट हामी सुरुवात गरेका हौँ। र अहिले आएर चाहिँ हाम्रो चाहिँ चुक्ता पुँजी चाहिँ 4,73,000, 4,73,808,80,100 रुपियाँ चुक्ता पुँजी भएको छ। यो 18 वर्षको दौरानमा हामीसँग चाहिँ कारोबार चाहिँ सुरु चाहिँ 1136 जना चाहिँ कारोबार चाहिँ 1136बाट सुरु भएर अहिले हाम्रो चुक्ता पुँजी चाहिँ अघि नै मैले भनिसकेँ 4,73,80,100मा चाहिँ अहिले चाहिँ हामी कारोबार गरिरहेको छौँ।
हाम्रो सहकारीको कार्यक्षेत्र म्याग्दी जिल्ला भन्नुभयो, अब कार्यक्षेत्र थप्ने योजना छ या के छ? अब
सायद अब हामीले चाहिँ राज्यले चाहिँ हामीलाई त्यो अवसर दियो भने त हामीले चाहिँ छिमेकी जिल्ला, पर्वत जिल्ला, बागलुङ जिल्लामा पनि हामी जान उत्सुक चाहिँ इच्छुक छौँ। र अहिले आएर हामीले चाहिँ अहिले चाहिँ सबै बेनी बजारबाटै हामीले जिल्लाभरिको चाहिँ हाम्रो सेयर सदस्य साथीहरूलाई चाहिँ यहीँबाट सेवा दिँदै कारोबार गरेका छौँ भने अब नयाँ चाहिँ सरकारको नयाँ संरचना अनुसार चाहिँ हाम्रो जिल्लामा एउटा नगरपालिका, 5वटा चाहिँ गाउँपालिका चाहिँ भएको अवस्थामा हामीले राज्यसँग सम्बन्धित निकायसँग समन्वय गरेर सम्बन्धित निकायबाट चाहिँ हामीले चाहिँ मतलब छलफल गरेर अब बाँकी चाहिँ नगरपालिकाभन्दा बाहिर किन अरू चाहिँ गाविसको चाहिँ गाविसहरूमा पनि जाने हाम्रो चाहिँ सोच बनाएका छौँ। किनभने यो जिल्लाको सबै गाविस तत्कालीन सबै 40 गाविसमा हाम्रो चाहिँ कारोबार चाहिँ पहिलादेखि हुँदै आएको र अब चाहिँ स्थानीय चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले स्थानीय तहमा चाहिँ सम्पूर्ण क्षेत्रलाई चाहिँ अधिकारहरू चाहिँ अब विकेन्द्रीकृत गर्दै लगेकोले हामी पनि यो संस्था पनि म्याग्दी जिल्लाभरि चाहिँ मा हाम्रो सेयर सदस्य साथीहरू हुनुभएकोले त्यो चाहिँ क्षेत्रमा पनि हामी सेवा केन्द्रको रूपमा चाहिँ हामी जाने सोचमा छौँ। यो विषयमा हामीले सम्बन्धित अब सहकार डिभिजन कार्यालय पहिला त बागलुङ थियो, अहिले चाहिँ सम्भवतः हाम्रो फाइलहरू सबै चाहिँ अहिलेको राज्यको चाहिँ नीति अनुसार चाहिँ प्रदेश 4 पोखरामा गएको हुनुपर्छ। हामी छिट्टै हाम्रो यो सञ्चालन समितिका साथीहरू चाहिँ प्रदेश मतलब पोखरा प्रदेशमा गएर हामी यी कुराहरू चाहिँ राखेर चाहिँ यो चाहिँ मतलब यो 75 सालभित्रमै हामी जिल्लाको सम्पूर्ण चाहिँ 5वटै चाहिँ गाउँ पालिकामा सेवा दिनलाई चाहिँ हामी चाहिँ जाने हाम्रो लक्ष्य छ।
सहकारी संस्थालाई प्रमोट गर्नका लागि, जस्तो कि अहिले सङ्घीय संरचनामा गइरहेको बेलामा सहकारी संस्थालाई प्रमोट गर्नका लागि स्थानीय सरकारले के गर्नुपर्ने?
स्थानीय सरकारले त हजुर अब यो गाउँको अब नेपाल गरिबहरू र गाउँै गाउँको चाहिँ भरिएको अवस्था हो र अब चाहिँ प्रत्येक निकाय राज्यको प्रत्येक निकाय विकेन्द्रीकृत हुँदै चाहिँ गाउँमा पुगेको अवस्थामा गाउँमा विपन्न वर्गलाई माथि उठाउने कुरामा चाहिँ त्यस्ता सहकारीहरूले पनि देशभरि नै अहम भूमिका निर्वाह गरेको चाहिँ मैले महसुस गर्दछु। र यो जिल्लाको हकमा पनि जस्तै कि नगरपालिका एरियामा पनि चाहिँ सामान्य चाहिँ जनतालाई चाहिँ चेतना चाहिँ अगाडि अभिवृद्धि गर्ने र स्थानीय रूपमा चाहिँ सामान्य चाहिँ भन्दा सामान्य तल्लो स्तरको जीवन जनताको जीवन स्तर अगाडि ल्याउनको लागि सामान्य 2-4 लाख रुपियाँको चाहिँ पुँजी लगानी हामीले गरेर त्यसको चाहिँ व्यवस्था, त्यसको चाहिँ अनुगमन, त्यसको चाहिँ सुपरिवेक्षण र त्यसको चाहिँ सुरक्षा हामीले लगानी गरेको चाहिँ मतलब पुँजीको त्यसको चाहिँ आवश्यक जनचेतनाका साथसाथै त्यसको चाहिँ हामीलाई चाहिँ लगानी गरेको पुँजीको पनि सुरक्षित वातावरण अवतरण गर्ने भने हाम्रो जिल्लामा पनि प्रशस्त गरिब जनताको लागि आय स्तरका कामहरू गर्न सकिन्छ। जस्तै हाम्रो अहिले लोप भइरहेको छ स्थानीय भुजा, जस्तै त्यो भुजाको चाहिँ उत्पादन चाहिँ हुने एरिया चाहिँ बेनी नगरपालिकाको 1 नम्बर 2 नम्बर हो। अहिले त्यो एकदम लोप उन्मुख अवस्थामा छ। त्यसलाई पनि स्थानीय नगरपालिकाको सम्बन्धित निकायले चाहिँ त्यो चाहिँ तल्लो लेभलको समुदायलाई जागृत गराएर हामी जस्तो सहकारीहरू चाहिँ भएका चाहिँ सहकारीहरूलाई चाहिँ आएर चाहिँ उहाँले चाहिँ मतलब कोअर्डिनेटर गरिदिएर उहाँले हामीसँग आएर सम्पर्क गराइदिएर त्यसरी लोन प्रवाह गर्दाखेरि पनि तल्लो लेभलको चाहिँ मतलब दुखी जनसमुदायको जीवनस्तर उकासिन्छ। जस्तै त्यसको बजार व्यवस्थापन पनि यस्तै चाहिँ मतलब चाहिँ ऋण बचत तथा ऋण सहकारी संस्था मार्फत जिल्लाभरि नै गयो भने कति जिल्लामा चाहिँ औषधि स्थानीय औषधिको चाहिँ भरोसे छ, कतिपय चाहिँ अन्य चाहिँ अब दुध मासुजन्य पदार्थहरूको चाहिँ मतलब चाहिँ स्रोत छ। त्यो चाहिँ स्थानीय सरकारले पनि यो चाहिँ स्रोतलाई स्थानीय रूपमा जनतालाई चाहिँ माथि ल्याउनको लागि यो सहकारी मार्फत यसको लगानीको वातावरण गरिदिएर यसको सुरक्षाको व्यवस्था पनि मिलाइदियो भनेपछि चाहिँ जनताको जीवनस्तर सहकारी मार्फत पनि चाहिँ गाउँ गाउँमा पुग्न सक्छ भन्ने मेरो बुझाइ छ।
हाम्रो यो न्यू धौलागिरी बचत तथा ऋण सहकारी संस्थाले अहिलेसम्म गरेका सामाजिक कार्यहरू के के छन् होला र आगामी योजनाहरू के के छन्, ती सामाजिक कार्यहरू थप अगाडि बढाउन?
रमेशजी, अब यो सही क्वेसन चाहिँ तपाईँले प्रश्न गर्नुभयो। हामीले चाहिँ स्थापना गरिसकेपछि र हामीलाई यो संस्थालाई यो जिल्लाभरिका शेयर सदस्य महानुभावहरूले असाध्यै नजिकबाट माया गर्नुभएको चाहिँ बेहोरा तपाईँलाई मैले पहिला पनि हाम्रो चालु पुँजी चुक्ता पुँजीबाट चाहिँ हामीले चाहिँ मैले चाहिँ अवगत गराइसकेँ र अहिले करिबन करिबन चाहिँ सेयर सदस्यहरूको र हामी बिचको कारोबारमा अहिले हामी चाहिँ करिबन 35-36 करोडको कारोबार हामी चाहिँ गर्न सफल भएका छौँ र निकट भविष्यमा हामी 50 करोडको चाहिँ कारोबार चाहिँ पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ मेरो टिमले लक्ष्य लिएको छ। म अध्यक्ष भएको पनि करिबन 10 वर्ष पुगेर 11 वर्षमा मैले चाहिँ प्रवेश गरेको छु। यो 11 वर्षको चाहिँ दौरानमा संस्थाले चाहिँ धेरै साथीभन्दा धेरै कारोबार चाहिँ अगाडि बढाउनुको साथै अनि यहाँबाट हामीले जति आय आर्जन गर्छौँ, यो आय आर्जन गरेको पनि हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ लगानी गर्नुपर्छ अथवा सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले चाहिँ शिक्षा क्षेत्रमा विगत 8-10 वर्षदेखि यता नै पहिला हामीले सुरुमा म्याग्दी बहुमुखी क्याम्पसमा 2 जना दलित सरकारी चाहिँ माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका दलित महिलालाई हामीले चाहिँ केही वर्ष चाहिँ स्कलरसिप छात्रवृत्ति दिएर त्यहाँ हामीले पढाएको अवस्था हो। अहिले आएर चाहिँ हामीले चाहिँ जामराखर्क उच्च माविलाई चाहिँ जेहन्दार विद्यार्थीहरू विगत 4-5 वर्ष यता जेहन्दार चाहिँ विद्यार्थीहरू चाहिँ जेहन्दारको लागि चाहिँ स्कुलकै चाहिँ त्यहाँको सञ्चालक समितिको छनौटमा हामीले चाहिँ अठुकी जामराखर्क उच्च माविलाई हामीले चाहिँ अहिले चाहिँ छात्रवृत्ति दिएको चाहिँ अवस्था छ। र स्थानीय रूपमा हामीले बेनी सामुदायिक प्रकाश मावि को चाहिँ विज्ञान संकायको चाहिँ विद्यार्थीलाई एकजनालाई हामीले चाहिँ अहिले पनि विगत 2-3 वर्ष अगाडिदेखि पढाइरहेका छौँ। र हाल अहिले पनि हामीले म्याग्दी बहुमुखी क्याम्पसमा एकजना गोपाल खत्री घतान बेनी नगरपालिका वडा नम्बर 9 घतान नेतृत्व निवासी हुनुहुन्छ। सम्भवतः उहाँले म्याग्दी उहाँको आफ्नो चाहिँ विषयमा चाहिँ म्याग्दी चाहिँ बाट चाहिँ सर्वोत्कृष्ट नम्बर ल्याउनु भएको मैले जानकारी पाएको छु। उहाँलाई चाहिँ हामीले चाहिँ म्याग्दी चाहिँ यस संस्थाको तर्फबाट चाहिँ बिल्कुल उहाँको आय आम्दानी स्रोत पनि नभएको र उहाँ नितान्त चाहिँ अपाङ्ग भएको कारणले उहाँलाई पनि हामीले चाहिँ अहिले पढाइरहेको अवस्था छ।
हाम्रो यो जस्तो कि तपाईँ आफू सामाजिक कार्यहरूमा पनि अग्रसर हुनुहुन्छ र तपाईँको आफ्नो सामाजिक दायित्व र अहिलेसम्म गरेका सामाजिक कार्य र आगामी योजनाहरू के छन्?
धन्यवाद अमृतजी। यसमा अघिको प्रश्नमा पनि मैले कुरा भन्न छुटेँ। त्यसको साथसाथै हामीले चाहिँ गलेश्वरमा चाहिँ वृद्धहरू हुनुहुन्छ 50-60 जना, उहाँहरूको लागि चाहिँ स्वास्थ्य सेवा दिनको लागि असाध्यै चाहिँ आवश्यक महसुस गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट चाहिँ एउटा उपचौकीको चाहिँ स्वास्थ्य उपकेन्द्रको चाहिँ स्वीकृति चाहिँ सम्बन्धित निकायका साथीहरूले लिनुभएको थियो र त्यो स्वास्थ्य चौकी निर्माण लिनको लागि लिएर पनि त्यो आवश्यक चाहिँ स्वास्थ्य मतलब कोठाको चाहिँ त्यो आवश्यकता महसुस गरेर हामीले गलेश्वर क्षेत्र विकास समिति अन्तर्गत वृद्धहरूलाई चाहिँ मतलब स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले एउटा करिब 3 लाख रुपियाँ बराबरको एउटा कोठा निर्माणमा चाहिँ यस संस्थाको चाहिँ सहयोग त्यहाँ भएको छ। र आगामी दिनमा पनि हामी यस्ता क्षेत्रमा शैक्षिक, धार्मिक, सामाजिक क्षेत्रमा चाहिँ सहयोग गर्दै जानेछौँ र जिल्लाभरिमा त्यस्तो कुनै सहयोगको आवश्यक छ भने सम्बन्धित निकायको सिफारिसमा चाहिँ हाम्रो संस्थामा जिल्लावासीका सबै राजनैतिक, सामाजिक क्षेत्रका साथीहरूले सम्पर्क गर्दा पनि हुन्छ। र बाँकी रह्यो मेरो व्यक्तिगत कुरो। मेरो व्यक्तिगत कुरामा त मैले चाहिँ म पनि एउटा यो क्षेत्रको, यो समाजको एउटा सामाजिक प्राणी हुँ। विभिन्न सामाजिक क्षेत्रमा विगतदेखि वर्तमानसम्म काम गर्दै आइरहेको छु र विभिन्न धार्मिक क्षेत्रसँग सम्बन्धित पनि म छु। मैले चाहिँ अहिलेसम्म निरन्तर अहिले चाहिँ 18 वर्ष 19औं वर्षमा प्रवेश गरेको छु। पोलासम क्षेत्र विकास कोषको निरन्तर अध्यक्षको रूपमा अहिले म कार्यरत छु र मेरो सायद अहिले कार्यकाल चाहिँ सकिन सकिन लागेको छ। त्यस्तै म्याग्दी बहुमुखी क्याम्पसमा पनि लामो कार्यकालसम्म म चाहिँ सञ्चालक समितिमा रहेर काम गरेँ। गलेश्वर क्षेत्र विकास कोषमा पनि लामो समयसम्म म चाहिँ जिल्ला के अरे क्षेत्र विकास कोषको चाहिँ सञ्चालकमा भएर काम गरेँ र अहिले पनि म सल्लाहकारको रूपमा त्यहाँ कार्यरत छु। त्यस कारणले चाहिँ अनि यसैको साथसाथै मै पनि एउटा चाहिँ समाजसेवामा चाहिँ म यो समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्य राखी मैले पनि झिँ गाविस कि धनमय विक, जसको चाहिँ आफ्नो जन्मदिने आमा मृत्यु भइसकेको थियो, उसले चाहिँ उसको बाबाले अर्को चाहिँ आमा ल्याएर उसलाई अलिकति हेला गरेको अवस्था, उसले घरबाट बाहिर छोड्ने अवस्था भएको र चाहिँ राखुको चाहिँ मोहफाँडो भएको चाहिँ अन्ध स्कुलबाट उहाँले चाहिँ एसएलसी पास गरेको चाहिँ खबर मकहाँ आइपुग्यो। मकहाँ आइपुगेपछि चाहिँ यो बच्चालाई मैले पढाउनु पर्छ नि, यसको चाहिँ आय अवस्था धेरै कमजोर छ भन्ने कुराको चाहिँ मैले चाहिँ महसुस गरेर उनलाई बाबेचौर उच्च माध्यमिक उच्च शिक्षा उच्च माध्यमिक विद्यालयबाट +2 त्यहाँबाट मेरो आफ्नो चाहिँ व्यक्तिगत लगानीमा त्यहाँबाट पढ्न लगाएर राम्रो चाहिँ नम्बरका साथ त्यो नानी त्यहाँबाट उत्तीर्ण भएकी छिन्। र फेरि उनले मलाई सम्पर्क गरेर बा म ब्याचलर पनि पढ्छु, मलाई बाबाको सहयोग पाएँ भने भनेर फेरि म चाहिँ उनको चाहिँ मेहनतप्रति चाहिँ मलाई चाहिँ साह्रै चाहिँ विश्वास पनि लाग्यो, माया पनि आयो र उनले चाहिँ ब्याचलरसम्म पढ्ने भने आफ्नो खुट्टामा अन्धी भए पनि गर्न सक्छन् भन्ने उद्देश्यका साथ अहिले हाल महिनाको 6000 रुपियाँ मैले मेरै संस्थामा डिपोजिट गरिदिएको छु। प्रति वर्ष 4 वर्षको लागि उनको ब्याचलरको चाहिँ अध्ययनको जिम्मा पनि खाना र बस्न पढाइ चाहिँ त्यसको के अरे चाहिँ छात्रवृत्ति चाहिँ म्याग्दी क्याम्पसले दिएको छ र अन्य कपी कलम अन्य चाहिने चाहिँ शैक्षिक सामग्री उपलब्ध गराउन मैले मेरो चाहिँ मबाट सहयोग म यसमा 6000 रुपियाँ गरेर उनलाई चाहिँ अहिले मैले ब्याचलर स्तरमा मैले चाहिँ पढाइरहेको छु। र आगामी दिनमा पनि अरू यस्तो कुनै मानवीय, सामाजिक, धार्मिक कामको लागि पनि म चाहिँ निरन्तर चाहिँ म मेरो शक्तिले भ्याएसम्म हरसम्म म प्रयास गर्नेछु। र चाहिँ अरू साथीहरूबाट पनि त्यस्तो कुनै सङ्घ संस्थाबाट, सङ्घ संस्थाबाट, अरू जन समुदायबाट पनि त्यस्तो खालको कुनै देनदार छ, पढ्न नसक्ने मान्छे छ भने अझै पनि हामीले चाहिँ केही त्यसलाई मैले व्यक्तिगत रूपमा पनि त्यसलाई मैले केही प्लस गर्ने चाहिँ गर्न सक्छु होला जस्तो लाग्छ।